नेपालमा सरसफाई अर्थात् खुला दिशामुक्त अभियान प्रभावकारी ढंगमा अगाडि बढिरहेको छ। सरसफाई मात्र होइन, अब पूर्ण सरसफाई हुनुपर्छ भनेर विभिन्न अभियानहरू थालिएका छन्। पूर्ण सरसफाईका लागि विद्यालय र विद्यार्थीको सक्रियता अधिक रहेको छ। अझ विद्यालय पूर्ण सरसफाई कार्यक्रम निकै प्रभावकारी भइरहेका छन्। सरसफाई भन्नाले साधारणतया चर्पीको प्रयोग भन्ने बुझिन्थ्यो। हाल युनिसेफद्वारा स्थापित 3 स्टारको अवधारणाको विकाससँगै खानेपानी तथा सरसफाई भन्नाले शौचालय प्रयोग, साबुन पानीले हात धुने, महिनावारी स्वच्छता जस्ता सूचकलाई समेटियो। सरसफाईको लागि दिनदिनै निरीक्षण सुपरिवेक्षणको आवश्यकता पनि महसुस गरियो। यो अवधारणाले सरसफाईको क्षेत्रमा के कस्तो वातावरण सृजना गर्नुपर्छ मात्र भनियो। तर विद्यालयहरूमा पूर्ण सरसफाईको त्यस्तो वातावरण कायम राखिराख्न वा दिगोपना ल्याउन अपेक्षाकृत रूपमा सकिएन। सन् 2016 देखि पहिलो पटक नेपालमा विद्यालय सरसफाईको नयाँ अवधारणा लागू भयो। सात झन्डे पूर्ण सरसफाई कार्यक्रम। नेपाल सरकार खानेपानी तथा ढल निकास विभाग र विश्व स्वास्थ्य संगठन नेपालको समन्वय र सहयोगमा नेपालका दुई सरकारी विद्यालय श्री अम्बिका माध्यमिक विद्यालय कास्की पोखरा र श्री श्वेत बाराहा माध्यमिक विद्यालय काभ्रेमा पहिलो पटक नमुनाका रूपमा सात झन्डे पूर्ण सरसफाई कार्यक्रम लागू गरिएको छ। नमुनाको रूपमा लागू गरिएको सात झन्डे पूर्ण सरसफाई कार्यक्रम यी दुई विद्यालय बाहेक जनसेवा मावि किर्तिपुर, मंगल मावि किर्तिपुर जस्ता सामुदायिक विद्यालयहरूले पनि आफ्नै पहलमा सात झन्डे पूर्ण सरसफाई कार्यक्रमको अहिले सुरुवात गरेका छन्। सात झन्डे पूर्ण सरसफाई कार्यक्रम भन्नाले विद्यालय सरसफाईका सात सूचक अर्थात् सातवटा झण्डा भन्ने बुझ्नुपर्छ। यस कार्यक्रम अन्तर्गत विद्यालयको प्राङ्गणमा देखिने गरी राखिएका सातवटा झण्डाको उचाइका आधारमा सरसफाईको मापन गरिन्छ। विद्यालयमा सरसफाईका सूचक अर्थात् झण्डाहरूमा 1. सफा चर्पीको प्रयोग, 2. साबुन पानीले हात धुने र व्यक्तिगत सरसफाई, 3. महिनावारी स्वच्छता, 4. खानेपानी तथा सरसफाईमा समानता, 5. सुरक्षित पानी, 6. सुरक्षित खाना र 7. सफा वातावरण पर्दछन्। विद्यालयमा सात झन्डे पूर्ण सरसफाई कार्यक्रमलाई लागू गर्नका लागि यी 7 चरण पूरा गर्नुपर्छ। चरण 1, टोली गठन। सबैभन्दा पहिला विद्यालयको स्वास्थ्य शिक्षकको निर्देशनमा सरसफाईका सूचकको आधारमा विद्यार्थीलाई 7वटा समूहमा विभाजन गरी प्रत्येक समूहमा नेता र सहनेता छनौट गर्ने गरिन्छ। सातैवटा समूहका नेता तथा उपनेतालाई सात झन्डे पूर्ण सरसफाई कार्यक्रम सम्बन्धी आवश्यकता अनुसार तालिम दिइन्छ। सात समूह नेताले आआफ्नो समूह सञ्चालन गर्दछन्। हरेक शुक्रबार सोही शिक्षकले सात समूहको क्रियाकलापको निरीक्षण गर्दछन्। सातैवटा सूचकको झण्डाको उचाइलाई बढाउनको लागि विभिन्न सरसफाई सम्बन्धी कार्यक्रमको सञ्चालन गर्ने जिम्मेवारी सोही समूहको हुन्छ। हरेक शुक्रबारलाई सरसफाई दिन भनेर मनाइने गरिन्छ। चरण 2, अवस्थाको विश्लेषण। दोस्रो चरणमा विद्यालयको सरसफाईको अवस्थाको विश्लेषण गरिन्छ। यसपछि हरेक सूचकको अवस्था अनुसार अङ्क प्रदान गरिन्छ। सोही अङ्कको आधारमा झण्डाको उचाइ निर्धारण गरिन्छ। सरसफाईको अवस्था 25% भन्दा कम भएमा झण्डा नै नभएको डन्डा मात्र राखिन्छ। 25देखि 50% भएमा झण्डा सबैभन्दा तल जमिनमा, 50देखि 75% भएमा झण्डा आधा उचाइमा र 75% भन्दा बढी भएमा झण्डा पूरा ठडिएको हुन्छ। चरण 3, विद्यालय सरसफाई सम्मेलन। तेस्रो चरणमा सरसफाई टोलीले विद्यालयमा सरसफाई सम्मेलनको आयोजना गर्दछ। उपस्थित अभिभावक, अतिथि तथा विद्यार्थीहरूलाई सात झन्डे पूर्ण सरसफाई कार्यक्रमको बारेमा जानकारी दिइन्छ। यही दिन विद्यालयमा 7वटा फरक रङको सातैवटा झण्डा गाडिन्छ। सरसफाई सम्मेलनका दिन सरसफाई गीत प्रतियोगिता गराइन्छ र एउटा सर्वोत्कृष्ट सरसफाई गीत छनौट गरिन्छ। उत्कृष्ट गीतलाई नगद पुरस्कार दिनुका साथै हरेक शुक्रबार अर्थात् सरसफाई दिनमा गाउने व्यवस्था मिलाइन्छ। चरण 4, सुधारका कार्यक्रम। विद्यार्थीहरूलाई विद्यालय सरसफाई अभियानमा प्रोत्साहन वा सक्रिय रूपमा सामेल गराइन्छ। विद्यालयले सरसफाई सम्बन्धी सांस्कृतिक, हाजिरी जवाफ जस्ता विभिन्न प्रतियोगिता सञ्चालन गर्दछ। सम्बन्धित झण्डाका टोली नेता तथा सहनेताको अगुवाईमा आआफ्नो झण्डाको उचाइ बढाउन नयाँ सोच र खोजको आधारमा विभिन्न सुधारका कार्यक्रमहरू गरिन्छन्। चरण 5, कोषको व्यवस्थापन। विद्यालयले सरसफाई सम्बन्धी बजेट व्यवस्थापनको लागि समयानुकूल विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ, जसबाट विद्यालय सरसफाईमा काम गर्न कोष उपलब्ध होस्। चरण 6, पुरस्कार र प्रोत्साहन। विद्यार्थी अथवा कुनै टोलीलाई राम्रो काम गरेबापत प्रोत्साहन स्वरूप नगद पुरस्कार दिइन्छ। यो कार्यक्रम लागू भएका विद्यालयहरूले हरेक वर्ष सरसफाई गीतको रचयिता र समग्रमा उत्कृष्ट कार्य गर्ने समूहलाई 5-5 हजार प्रदान गर्ने गरेका छन्। चरण 7, सात झन्डे पूर्ण सरसफाई घोषणा। हरेक 7 झण्डाको उचाइ सबैभन्दा माथिल्लो स्थानमा पुगिसकेपछि सोही विद्यालयलाई सात झन्डे पूर्ण सरसफाई विद्यालय घोषणा गरिन्छ। 7वटा झण्डाको उचाइ यथास्थानमा कायम राख्नका लागि बेला बेलामा निरीक्षण तथा अनुगमन भइरहन्छ। सात झन्डे पूर्ण सरसफाई कार्यक्रम अन्तर्गत हरेक वर्ष विद्यालय सरसफाई सम्मेलन गरी नयाँ टोली गठन गर्नेदेखि सम्पूर्ण चरण पुनः दोहोर्याउँदै जानुपर्छ। सात झन्डे पूर्ण सरसफाई कार्यक्रम कहिल्यै नटुङ्गिने अवधारणा हो। यही अनुरूप अम्बिका माध्यमिक विद्यालय र श्वेत बाराह माध्यमिक विद्यालयले नमुनाका रूपमा सात झन्डे पूर्ण सरसफाई कार्यक्रम सफलतापूर्वक लागू गरेका छन्। विद्यालय सरसफाईका अन्य विधिभन्दा यो कार्यक्रम प्रतिस्पर्धात्मक रूपमा विद्यार्थीकै नेतृत्वमा हुने भएकाले विद्यालयको सरसफाईलाई दिगो राख्न सफल हुने खानेपानी तथा ढल निकास विभाग वातावरणीय शाखा प्रमुख प्रेमकृष्ण श्रेष्ठको भनाइ छ।
यो विधिमा चाहिँ अरूभन्दा यसको विशेषता चाहिँ के छ भने यसमा विद्यार्थीहरूको संलग्नता र विद्यार्थीहरूको नेतृत्वमा काम हुन्छ र विद्यार्थीहरूले विद्यालयको लागि आफ्नै नेतृत्वमा काम गर्ने भएको हुनाले यसलाई चाहिँ विद्यालयको सरसफाइलाई दिगो बनाउँछ भन्ने आशा चाहिँ हामीले गरेका छौँ। अरू कुनै पनि विधिलाई यसलाई चाहिँ हटाउने या त्यसलाई निकाल्ने होइन कि ती थुप्रै विधिहरूमध्येको एउटा चाहिँ विधि हो। यो चाहिँ विद्यार्थीको संलग्नता र नेतृत्वमा हुने भएको हुनाले अरूभन्दा यसले चाहिँ सकारात्मक प्रभाव दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
अहिले विद्यालयमा 7वटा समूहले सक्रियतापूर्वक काम गरिरहेका छन् र सफलता चुमेका पनि छन्। विद्यालयमा व्यापक परिवर्तन आएको छ। सबै समूहले 75% भन्दा बढी अङ्क ल्याएर झण्डा माथि उठाएर फरफराउन सफल भएका छन्।
जब यसको बारेमा ट्रेनिङ दिएको थियो तब हामीलाई सिम्पली मिलेर गर्ने होइन, एउटा कम्पिटिटर बनेर गर भनेको थियो कि। अनि जब आफूलाई कम्पिटिटर सोचिन्छ नि, भित्रैदेखि छुट्टै एउटा हौसला प्रदान हुन्छ नि। त्यसले गर्दा चाहिँ हामीले डिफ्रेन्ट लिडरसिप डेभलपमेन्ट त एउटा मुख्य कुरा हामीले गर्न सक्यौँ होइन। र यसरी आफ्नो झन्डालाई अघि लानु छ, अरूलाई डोमिनेन्समै राखेर आफू चाहिँ धेरै हाइटमा जानु छ भनेर चाहिँ यसले धेरै मोटिभेट गर्छ कि आफूलाई। अनि आफू जब यहाँबाट प्रेरित भइन्छ, यो काम गर्नुपर्छ भनेर आफू प्रेरित भइन्छ, त्यही कुरा चाहिँ हामीले लोकालिटीमा पनि दोहोऱ्याउन पाइन्छ नि। यसरी चाहिँ अनि यसले धेरै ठुलो योगदान दिएको छ सेभेन प्याड्सले।
यी विद्यालयमा सात झन्डे पूर्णसरसफाइ कार्यक्रमका सात झण्डा अनुसारका समूह छुट्टा छुट्टै यसरी सक्रिय छन्। सफा शौचालयको प्रयोग। यस समूहमा काम गर्ने सबैलाई आफ्नो लक्ष्य हासिल गर्न गाह्रो होला भन्ने थियो। यी विद्यालयमा पहिला शौचालयको अवस्था धेरै नाजुक थियो, तर यो समूहको सक्रियतामा अहिले व्यापक परिवर्तन आएको छ। नियमित पानीको व्यवस्थापन, शौचालयको सेफ्टी ट्याङ्की निर्माण, नियमित रूपमा सफा गर्ने सामग्रीको व्यवस्थापन, नियमित निगरानी तथा सफा गर्ने, हात धुने ठाउँको व्यवस्था र बिग्रिएका शौचालयका ढोकाहरूको निर्माणले यो समूहको झण्डा पुरै ठडिएको छ। अहिले परैबाट देखिने गरी पुरुष, महिला, कर्मचारीका छुट्टा छुट्टै शौचालय छन्, अर्थात् निर्धारित लक्ष्य हासिल गरेका छन्। साबुन पानीले हात धुने तथा व्यक्तिगत सरसफाई। यस समूहले साबुन पानीले हात धुने ठाउँको निर्माण तथा प्रयोग गर्ने तरिका सिकाउँछ। नियमित रूपमा कक्षा कोठा वा विद्यालयको प्रार्थनाका समयमा सबै कक्षाका विद्यार्थीहरूको दाँत, नङ, कपाल, विद्यालय पोसाकको निरीक्षण गरी अशोभनीय तथा फोहोर देखिए सुधारका लागि व्यक्तिगत रूपमा अनुरोध गरिन्छ।
नङ काट्नुपर्छ है, यस्तो यो नङमा फोहोर हुन्छ हेर्नु त।
त्यही भएर निर्धारित लक्ष्य हासिल भएको छ।
ल।
महिनावारी स्वच्छता। यस समूहको सक्रियतापछि छात्राहरूमा आएको परिवर्तन उदाहरणीय छ। महिनावारी हुँदा विद्यालय नआउने, पढाइ छोडेर घर जाने, लाज मान्ने त यी विद्यार्थीहरूलाई कथा जस्तो लाग्ने गर्छ। हेर्नुहोस् त, महिला शिक्षकको सहयोगमा सेनिटरी प्याड आफै मागेर प्रयोग गर्दछन् र विसर्जन गर्ने बारे ज्ञान पनि दिन्छन्। सरसफाई तथा खानेपानीमा समानता। यो समूहको सक्रियता सँगसँगै बालमैत्री कक्षा कोठाको प्रभावकारी व्यवस्थापन, अपाङ्ग मैत्री विद्यालय हाताको निर्माण, न्यून आयस्तर भएका दलित तथा गरिबहरूलाई छात्रवृत्ति निरन्तरता, कसैलाई पनि जात, धर्म, लिङ्गको आधारमा भेदभाव गरिएको छैन। यो समूहले समानताका लागि जनचेतना फैलाउनका लागि कक्षा कोठा तथा गाउँघरमा नै पुगेर चेतना फैलाउने गरेको छ। सुरक्षित पानी। सुरुमा यस समूहलाई सुरक्षित पानी सबैमा पुर्याउन निकै कठिन थियो। विद्यालयमा सफा खानेपानीको अभाव हुँदा कक्षा नै छुटाउने बाध्यता विद्यार्थीलाई थियो। तर यो कार्यक्रम लागू भइसकेपछि दुईवटा ठूला ट्याङ्की तथा पानी शुद्ध पार्ने फिल्टर, खानेपानी मुहान मर्मत गर्ने काम गर्दै साप्ताहिक रूपमा फिल्टर सफा गर्ने र नियमित खानेपानीको सहज आपूर्ति पश्चात सबैले स्वच्छ र सफा पानी पिउन पाएका छन्। अहिले प्रत्येक कक्षा कोठामा नै जारमा फिल्टर गरिएको पानी राखिएको छ।
यसले चाहिँ अहिले एकदम राम्रो तरिकाको पोजिटिभ रेस्पोन्स पाइरहेको छ। र पहिला चाहिँ पिरियड खापेर गइहाल्ने, खाइहाल्ने, अनि पिरियड हापेर पानी खान जाने भनेर पिरियडभरि नै नआइदिने थियो। तर त्यो यो कक्षा कक्षामा जारको पानीको सिस्टम लागू भइसकेपछि चाहिँ कक्षा कक्षामा बस्ने, त्यहीँ पानी खान मन लाग्यो सरलाई सोध्ने, पानी खाने, पानी खाएर ठ्याक्कै बसेर पढाइ सुचारू भइराख्ने भनेर भइरहेको छ।
सुरक्षित खाना। यो समूहको सक्रियतासँगै विद्यालयमा बाल बालिकाले प्रयोग गर्ने जङ्क फुडमा पनि कमी आएको छ। यस समूहले विद्यार्थीको दिवा खाजा चेक गर्ने गरेका छन्। घरबाट साना बालबालिकाका लागि पठाइने खाजा पनि व्यवस्थित र तातो रहने गरी विद्यालय पठाउने बानीको विकास भएको छ।
अम्बिका मावि कास्कीले त साना बालबालिकालाई विद्यालयमा नै आफैले बनाएर खाजा खुवाउने गरेको छ। विद्यालयमा मात्र होइन, घरमा पनि सफा खानेकुरा खानका लागि अभियान नै चलाइएको छ।
हामीले खाजाको रूपमा जङ्क फुडै खाने गर्थ्यौँ कि घरमा चाहिँ रोटीहरू बनाउने त्यस्तो त चलनै थिएन। स्कुलमा पनि यो जाउलोहरू केही पनि चलनै थिएन। र यो सेभेन फ्याट्सले गर्दाखेरि चाहिँ हाम्रो स्कुल मात्र नभई बाहिर वरिपरि पनि जङ्क फुडले गर्दा यस्ता यस्ता असरहरू हुने गर्छन् र जङ्क फुड खानु हुँदैन भन्ने कुरा चाहिँ सबैलाई जानकारी भएको छ।
स्वच्छ वातावरण। यस समूहको सक्रियतापछि विद्यालयमा स्वच्छ वातावरण निर्माण गर्नका लागि फोहोर फाल्ने भाँडाहरू थप गर्ने, समूह निर्माण गरी हप्तामा एक दिन पालो पर्ने गरी कक्षा कोठाको सफा गर्ने, बिरुवामा पानी हाल्ने, प्रत्येक शुक्रबारका दिन विद्यालयको हाताको सरसफाई गर्ने, विद्यालय हातामा कुहिने र नकुहिने फोहोर राख्ने डस्टबिनको व्यवस्था गरिएको छ। चेतना अभिवृद्धिका लागि नाटक तथा समुदायमा र्यालीको आयोजना, विद्यालयको चौरमा गार्डन निर्माण गरी सफा र चिटिक्क बनाइएको छ।
तालिम लिएर आएपछि चाहिँ हामीले चाहिँ यहाँ फोहोर दिनदिनै सफा गर्ने, अब आज कुनै कोही चाडो आयो भने फोहोर देख्ने बित्तिकै सफा गर्ने गऱ्यौँ। अनि त्यसपछि चाहिँ हाफ टाइममा चाहिँ हामी क्लिन इन्भाइरोमेन्टमा भएको जति सबैले चाहिँ हामी आज अहिले सफा गर्नुपर्छ, हामी चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ अरूको झन्डासँग भनेर चाहिँ हामीले प्रतिस्पर्धा गरिरहँदा चाहिँ यति सफल हुन पुगेको छ।
सरसफाई एक दिन मात्र गरेर पूर्ण हुने कार्य होइन, यसलाई त दैनिक रूपमा निरन्तरता दिँदै पठन पाठन सँगसँगै लानुपर्छ। सात झन्डे पूर्ण सरसफाई कार्यक्रम लागू भएपछि सरसफाईको क्षेत्रमा विद्यालय र विद्यार्थीमा सकारात्मक परिवर्तन आएको छ। यस कार्यक्रमले विद्यार्थीहरूको माझमा रोचक ढङ्गबाट प्रतिस्पर्धात्मक रूपमा सरसफाईमा लाग्न प्रेरित गरेको विद्यालयको ठम्याइ छ।
विद्यार्थीहरूकै माझमा प्रतिस्पर्धा गराएर रोचक ढङ्गले गराउने जुन सिस्टम हाम्रोमा आयो, सेभेन फ्याट्स मार्फत आयो, त्यसले यो कार्यक्रमलाई अत्यन्त व्यवस्थित बनायो। योभन्दा पूर्व यद्यपि हामी सरसफाइमा संलग्न थियौँ, तर विद्यार्थीहरू नै सरसफाइमा सचेत थिएनन्। उनीहरूलाई सरसफाइ गर्ने काम शिक्षकलाई गरिदिने भन्ने अवधारणा थियो भने यो सिस्टमले विद्यार्थी आफै मैले मेरो सेक्टर अर्थात् मेरो फ्ल्याग्सकोलाई माथि उठाउन सकेँ भने मेरो शिर उच्च हुन्छ भन्ने मान्यताका साथ प्रतिस्पर्धामा उत्रिए, जसले गर्दा शिक्षकलाई, विद्यालय परिवारलाई सरसफाइ अभियान सञ्चालन गर्न सजिलो भयो र आजको स्थितिमा हामी आयौँ।
विद्यालय सरसफाईको क्षेत्रमा यो कार्यक्रम कोशे ढुङ्गा साबित भएको कार्यक्रम लागू गरेका विद्यालयको अनुभव रहेको छ।
हामीले विद्यालयमा सरसफाइ अभियानलाई कसरी लाने भन्ने कुरा रूपरेखा थाहा थिएन। जब यो कार्यक्रम आइसकेपछि यसमा फेसिलिटेटर आउने र सरहरूको सुझाव सल्लाह हुने अनि विद्यार्थी सक्रियता हुने, सबैको तालमेल र कोअर्डिनेसन भएपछि पक्कै पनि यो कार्यक्रम सफल हुने रहेछ। र अरू सम्पूर्ण विद्यालय जस्तै अहिले नेपालमा दुईवटा विद्यालय मात्रै यो कार्यक्रममा इन्भल्भ छन् र सबै विद्यालयले यो कार्यक्रम लागू गर्नुपर्ने रहेछ र सरसफाइको अभियानमा यो कार्यक्रम एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने मैले ठानेको छु।
यी विद्यालयहरूले उल्लेख्य रूपमा बजेटको व्यवस्थापन गरी विभिन्न सुधारका कार्यक्रम गर्नुका साथै शिक्षक, विद्यार्थी र अभिभावकको व्यवहारमा समेत आमूल परिवर्तन ल्याउन सक्नुलाई यस अवधारणा पूर्ण सफल भएको मान्नुपर्छ। यसरी सात झन्डे पूर्ण सरसफाई कार्यक्रमले यी विद्यालयमा ल्याएको परिवर्तनलाई अनुसरण गर्दै अन्य विद्यालय, शिक्षक, विद्यार्थी, अभिभावक र शैक्षिक समुदायले पनि लागू गर्ने हो कि?